नमस्कार।
नमस्कार।
Good morning DXN.
Good morning DXN.
सन्चै हुनुहुन्छ?
Yes.
म तपाईँहरूमा आज परिचय दिन चाहन्छु। मेरो नाम रामेश्वोर पराजुलि, घर पाल्पा रामपुर। विगत 8 वर्षदेखि एउटा कम्पनीमा कार्यरत छु र यो महान कम्पनी तपाईँले सुन्दै आउनु भएको छ, बुझ्दै आउनु भएको छ। यो कम्पनीमा म विगत 5 सालदेखि एउटा काम गर्ने मौका पाएको छु। म पनि यो कम्पनीमा विवशतावश पाएको चाहिँ हो। म यो कफी किन्न आउने क्रममा मेरो स्पोन्सरले मलाई भेटाएर जोइन गरे हो 2013मा। आज हिसाब गर्नुहोस्, 5 साल पुगेर 6 साल लाग्दै जान्छ। यो चाहिँ सिनियर ड्राइभर उहाँले भनिसक्नुभयो। त्यसले गर्दा मलाई यो अवसर दिने मेरो स्पोन्सर सोनाले, उहाँ पनि सिनियर स्टार डायमन्डै हो, म पनि सिनियर स्टार डायमन्डै हो। अहिले उहाँ साउदीमा हुनुहुन्छ। त्यसपछि गएर अब मेरो अपलाइनहरू हुनुहुन्छ, डबल डायमन्ड प्रताप गण्डेल लगायत सम्पूर्ण तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, एक जोरदार ताली प्लिज। धेरै यहाँ बसिसक्नु भएको छ, लगभग 3 बजीदेखि बसिसकिएको छ, लगभग 1 कति बज्यो, समथिङ 4 बजिसकेको छ, राइट? अब यो बसाइले मलाई लाग्छ केही न केही तपाईँलाई सिकाएको छ कि होइन? पक्कै हो नि? अब यो हामी यहाँ आइरहेको छ पक्कै पनि सिक्नको लागि यो बसाइले केही न केही सिकाएको नै छ। I believe, म बिलिभ गर्छु। भनेपछि अब यहाँभन्दा अगाडि सिक्नुपर्ने पाटो के हो, तपाईँको कन्फ्युजन के छ, कसो भइदिए अझै राम्रो हुन्थ्यो, यो एउटा चाहिँ सोचेर यहाँ बस्न आइरहेको थियो, त्यो अनुसार चाहिँ क्लास चाहिँ भएन, अझ यस्तो खालको भइदिए भए हुन्थ्यो भन्ने त्यस्तो गुनासो केही छ कि? प्लिज। किन भन्दा यो एउटा डिएक्सन के हुन्छ भन्दा only one consumer awareness program दिएर आफ्ना कन्ज्युमरहरूलाई अगाडि हिँडाल्ने कम्पनी हो डिएक्सन। हामी यहाँ सिक्न आइरहेको छ। यसो भन्दै गर्दा तपाईँहरू के के नजानेको विद्यार्थी भन्न खोजे होइन, म जान्ने शिक्षक बन्न खोजे होइन। यति हो कि भलै 1-2 स्टेप माथि भएको हुनाले र म 5 सालदेखि यो ठाउँमा काम गर्दै आएर यस्तै सेयरिङ गर्दैको हिसाबले केही कुरा मसँग भलै माथि हुन सक्छ, त्यो सेयरिङ म तपाईँलाई गर्न चाहेको बस यति हो। तपाईँले कहिले पनि आफूले आफूलाई सानो नसोच्नुहोस्, म कहिले पनि आफूले आफूलाई ठुलो सोच्दिनँ, किनकि सबै मान्छेसँग एक कुन्टा खुबी चाहिँ छ, पावरफुली चाहिँ छ। त्यो पावरफुली के हो आफूले आफूले चिन्नुपर्ने हुन्छ। अब यो बसाइको क्षणमा म के भन्न चाहन्छु भन्दा आज यो कम्पनीको बारेमा धेरै कुरा भइसक्यो कि होइन? यो हलमा त्यस्तो कोही व्यक्ति हुनुहुन्छ, नयाँ व्यक्ति जो पहिलो पालि यहाँ बुझ्न आउने हुन्छ डिएक्सन, कोही हुनुहुन्छ? प्लिज हात उठाएर सहयोग गर्नुहोस्। 1 2 3। Thank you, उहाँलाई धन्यवाद छ। किनकि 5 वर्ष अगाडि म पनि यही पोजिसनमा थिएँ, हात उठाएको व्यक्ति हो, आज यहाँ आएर बोल्न पाएको छु। यहाँ एउटा समान अवसर चाहिँ छ, त्यसले गर्दा यहाँ आएर बुझ्नु नै ठुलो कुरा हुन्छ। अब यहाँ आएर बुझ्ने के त भन्दा यो कम्पनी कस्तो, के, किन, कसले, कहाँबाट, कसको लागि भन्ने सवाल चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि यहाँ तपाईँहरू यहाँ आइसकेपछि केही कुरा बुझ्ने क्रममा रुममा गएपछि ए यो त म पहिल्यै बुझेको थिएँ, यो साथीले गर्नुहुन्छ, दाइले गर्नुहुन्छ, म साउदीमा बनेको, दुबईमा बनेको, यो काम चाहिँ भन्ने खालको चाहिँ छ कि होइन? भनेपछि वास्तवमा त्यो के हो त? या उहाँहरू सही हो या हामी सही हो कि होइन? उहाँहरूले त्यसो भन्नुहुन्छ, उहाँहरू सही हो या हामी सही हो? यदि उहाँहरू सही हो भने कसरी सही हो, हामी सही हो भने कसरी सही हो? यहाँ के हुन्छ आज त्यसको पर्दाफास गरिन्छ, राइट? त्यसले गर्दा यहाँ आइसकेपछि तपाईँले मस्ट अफ अल आज एराउन्ड समथिङ जति पनि यहाँ बस्नुहुन्छ, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 6 घन्टा, यहाँ एराउन्ड डिएक्सनको बारेमा बात हुन्छ, बुझ्नुभयो नि? अरू सेसनमा यहाँ बात हुन्न। तपाईँहरू उहाँ बाहिर जान सक्नुहुन्छ, त्यहाँ धेरै सेसनका क्लासहरू हुन्छ, ती त्यहाँका मिटिङ पनि छ नि त। त्यो गेटमा धेरै साथीहरू हुनुहुन्छ, धेरै मान्छेहरू बोल्नु भएको छ, त्यहाँ बोलेको बोलाइ र यहाँको बोलाइ आकाश पातालको फरक हुन्छ। यहाँको सेसनले जिन्दगीलाई तार्किक निष्कर्षमा लान्छ, त्यो सेसनले कुनै अर्थ हुन्न। त्यसले गर्दा यहाँ आइसकेपछि तपाईँले पहिला सिक्नुपर्ने कुराहरू P1 है, त्यो भइसकेको छ कि होइन? शिव सरले दिनुभयो, अब म यो दोहोऱ्याउन्न। अर्को सेसन चाहिँ छ P2, यो के हो? कम्पनीको प्रोडक्ट। यो कम्पनीको चाहिँ प्रोडक्ट कसरी बनाएको छ, यसको भ्यालु के चाहिँ छ, हाम्रो जीवनमा यो युज गर्न सत्य छ या छैन भन्ने बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। आज कम्पनी अहिले शिव सरले भनेर जानुभयो कि 26 वर्षको दौरानमा अल ओभर the world पुग्नु भनेको एउटै राज हो, this is a product. यदि प्रोडक्टमा कुनै सत्यता थिएन, यो ह्युमन बडीसँग चाहिँ काम गर्दैन भने यहाँ अगाडि आएर टाइगर लाएर चिचिरा केही पनि हुँदैन, ढुक्क हुनुहोस् है।
भनेपछि आज प्रोडक्टको कमाल छ भनेपछि आज यो प्रोडक्टलाई बुझ्नु एकदमै इम्पोर्टेन्ट छ। आज धेरै साथीहरूले यसलाई किन त बुझ्ने चेष्टा गर्नुभएको छैन। त्यसले गर्दा आजको यो क्लास भनेको नितान्त मेरो सेसनमा पिटोको बारेमा हुन्छ, यदि तपाईँहरूलाई साथ दिनुभयो भने। Okay, thank you.
Yes.
यो कम्पनीको बारेमा त हामीले के बुझ्यो भन्दा यो कम्पनीले पहिला फर्स्ट अफ अल यसको मेन उत्पादन हो ग्यानोडर्मा, रातो च्याउ, साइन्टिफिक वर्ड हो ग्यानोडर्मा, बुझ्नुभयो। अनि नेपालीमा रातो च्याउ, अनि इङ्ग्लिसमा ऋषि मसरुम भन्छ। यो कम्पनीको फाउन्डरले यस्तो भिजाइ ल्याउनु भयो कि यो दुनियाँमा मानव भएर जन्मिसकेपछि हेर्नुहोस् है, तपाईँहरूको ध्यान मात्रै हुनुपर्छ जस्तो मेरो ध्यान तपाईँतिर छ। किनकि यहाँ सिक्न भनेर आइसकेपछि body present also mind present, तर यहाँ के भइरहेछ, body present also mind absent भइरहेछ, ध्यान कहाँ कहाँ पुगिरहेछ। त्यसो भयो भने अर्थ हुँदैन। त्यसले गर्दा आज यो कम्पनी यति चल्नुको हाइलाइट हुनुको एउटै उद्देश्य हो प्रोडक्ट कि उहाँको सोचमा आएको थियो कि हरेक मान्छेको एक दुईटा सोच हुन्छ, जसको सोच महान हुन्छ त्यही व्यक्ति भोलि महान बन्ने हो कि होइन। त्यस्तै डाक्टर लिमले पनि आजभन्दा 35 वर्ष अगाडि यानि कि 1983मा उहाँले यस्तो सोच निकाल्नु भयो कि यो दुनियाँमा एबिसी जोसुकै जन्मिसकेपछि 2 दिनको जिन्दगी हो, बाँच्दासम्म रोग भोग शोक र गरिबीबाट मुक्त भई सुस्वास्थ्य समृद्धि र मूल्यवान जीवन जिउनुपर्छ, बट how कसरी भन्ने सिद्धान्तमा अडिग भएको कम्पनी हो। क्लियर? यो सबैलाई चाहिन्छ नि त। हाम्रो सबैको सोच हो कि हामी हेल्दी बन्न चाहन्छौँ, हामी वेल्दी बन्न चाहन्छौँ, तर कसरी? हामीसँग कुनै विकल्प चाहिँ छ? यदि थियो भने हिजो हामी कहिल्यै आफ्नो इच्छा अनुसार चाहिँ हामी कोही ठुलो व्यक्ति बन्न सकिन्थ्यो, धेरै पैसा कमाउन सकिन्थ्यो, कोही घुम्न जान सकिन्थ्यो, भलै केही नभए पनि योभन्दा केही अलिकति उपल्लो दर्जामा जिन्दगी पुग्थ्यो कि होइन? त्यसो भन्दै गर्दा फेरि केही पनि नभएको होइन, फेरि माइन्ड नगर्नुहोस्। तर उहाँको सोचले गर्दा आज यो दुनियाँमा हजारौँ व्यक्तिलाई चाहिँ रोगको मृत्युबाट चाहिँ निकालिसक्नु भएको छ। म पनि त्यो खालको एउटा व्यक्तिमा पर्छु, किनकि म पनि आजभन्दा 12 वर्ष पहिला दुईटै किडनी 75% फेल भएको मान्छे म हो। हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा यहाँ चाहिँ। त्यसले गर्दा यो प्रोडक्ट चाहिँ अब यो कुनै कुनै बिमारीसँग भन्दा पनि यसले स्वास्थ्यसँग चाहिँ काम गर्छ। अब कसरी गर्छ, यो प्रोडक्ट कतिको भ्यालुएबल चाहिँ छ, कसरी खाने, कुन कुन रोगलाई काम गर्छ। यहाँ धेरै साथीहरू भन्नुहुन्छ, सर सुगर भयो के खुवाउने, सर प्रेसर भयो के खुवाउने, ग्यास्ट्रिक भयो के खुवाउने, क्यान्सर भयो के खुवाउने भन्ने सोध्नुहुन्छ। त्यो सोध्नु पर्दैन। यसले रोग विशेष काम गर्दै गर्दैन। तपाईँले लेखेर जानुहोस्, हाम्रो डिएक्सन कम्पनी चाहिँ प्रोडक्टले कुनै पनि रोगसँग काम गर्दै गर्दैन। यसले काम गर्छ त केसँग गर्छ? शरीरसँग चाहिँ गर्छ। अब हेर्नुहोस् है कसरी, किनकि यहाँ धेरै नयाँ मान्छेहरू हुनुहुन्छ, सायद जानिसकेकोलाई रिफ्रेस हुन्छ, नजानेकोलाई केही सिक्ने मौका पाउँछ है त। के लेखा मैले हुन्छ, बोर त छैन नि? Thank you. अब यो प्रोडक्टको चाहिँ महत्त्व हेर्नुहोस् है, यो प्रोडक्ट कसले खाने, किन खाने भन्दा सबभन्दा पहिला हामी के हो, ह्युमन बडी हो, राइट? फर्स्ट अफ अल त यो प्रोडक्ट तपाईँले युज गर्नुहोस् या नगर्नुहोस्, यसमा कुनै आपत्ति भएन, न तपाईँलाई र मलाई। तर यदि यो प्रोडक्ट चाहिँ युज गर्दै हुनुहुन्छ भने यसले कसरी काम गर्छ, रोग कसरी लाग्छ, डक्टरको दबाईले कसरी काम गर्छ र यसले कसरी काम गर्छ, त्यो कुरा बुझ्न भने तपाईँले आजबाट धेरै प्रगति गर्न सक्नुहुन्छ, मेरो विश्वास चाहिँ छ। अब यसको लागि है, जब यहाँ तपाईँको यहाँ मेल या फिमेल जब दुईटाको चाहिँ एउटा चाहिँ सम्बन्ध भइसकेपछि के हुन्छ, सानो यहाँ झिल्ली हुन्छ पाठे आमाको चाहिँ बच्चादानीमा, बुझ्नुहोस् है। अनि यो तपाईँ के हुन्छ, सेल हुन्छ, जसलाई कोष भन्छ, बुझ्नुहोस् है। यो कोष हाम्रो शरीरमा 11,000 करोड समथिङ सेल हुन्छ। हाम्रो सेलै सेलको एउटा के हो, झुत्तो हो हाम्रो शरीर। आज यो सेल बनिसकेपछि के बन्छ, तन्तु बन्छ। तन्तु बनिसकेपछि अङ्ग बन्छ, अङ्गबाट एउटा के बन्छ, प्रणाली बन्छ। त्यसपछि डाक्टरको भाषा अनुसार पनि समथिङ 9 महिनाको 10 दिन भन्छ, मान्छे भएर चाहिँ जन्मिने हो, बच्चा भएर, के होइन? बुझ्नुहोस् है, यसले कसरी काम गर्छ भने कहाँ गएर काम गर्छ। नयाँ साथीहरू हुनुहुन्छ दुई तिनजना, उहाँले बुझ्नुहोस् यस प्रोडक्टले कसरी काम गर्छ र किन यो प्रोडक्ट आज यति भ्यालुएबल हुँदैछ दुनियाँमा।
आज 21औं शताब्दी हो, यसलाई सञ्जीवनी बुटी भन्ने भनेको छ, प्लस अल्टरनेटिभ मेडिसिन। यो डक्टरले भने हो, साइन्टिफिकले भने हो, मैले भनेको होइन। भनेपछि यो कसरी भयो त भन्ने विषयमा बुझ्न एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यसको लागि अब हेर यो कोष तपाईँ जबसम्म के छ भन्दा नि यो कोष बन्नको लागि दुईटा चिज चाहिन्छ। थाहा छ के हो? एउटा O2, अर्को न्युट्रिसन, भिटामिन्स है। अक्सिजन र भिटामिनको संयोजकतामा के बन्छ? कोष बन्छ। कोष चाहिँ जब बनिसकेपछि तन्तु बन्छ, तन्तु आउन यसरी जान्छ। भनेपछि आज हाम्रो जीवनमा प्रत्येक दिन अहिले पनि हजारौँ ब्याक्टेरिया भाइरसहरूले के गर्छ, यो कोषलाई चाहिँ एट्याक गरिरहेको हुन्छ, एट्याक गरिरहेको हुन्छ। हाम्रो शक्ति र बाहिरको त्यो एउटा इन्भाइरोमेन्टबाट आएको विषादी चाहिँ छ, केमिकल जो एउटा टक्सिनलाई फाइटिङ गरिरहेको हुन्छ। त्यसले गर्दा जसको शरीरमा इम्युनिटी पावर बलियो चाहिँ छ त्यसलाई हत्तपत्त बिमारी हुँदैन। जसको इम्युनिटी पावर चाहिँ कमजोर चाहिँ छ त्यसलाई चाँडो रोग लाग्छ। त्यस्तै आज यो यसरी चाहिँ लडाइँ हुने क्रममा हाम्रो शरीरको इम्युनिटी पावर चाहिँ घट्यो भने, कमजोर भयो भने के हुन्छ? बिमारी लाग्छ। जब रोगले सेललाई ड्यामेज पार्छ हामीलाई थाहा हुँदैन, जब तन्तुसम्म जान्छ पनि हामीलाई थाहा हुँदैन, अङ्गसम्म जान्छ पनि हामीलाई थाहा हुँदैन। अस्ति मैले एउटा डक्टरको भिडियो हेरेको थिएँ कि एउटा डक्टर हुन्थ्यो, मुटुको डक्टर, उहाँले भन्नुभएको थियो कि 60% मुटु ड्यामेज हुँदा पनि बिमारीलाई थाहै हुन्न। ल हेर्नुहोस्, 60%सम्म मुटु खराब हुँदा पनि हामीलाई थाहा हुन्न अरे। जब अङ्गबाट जितेर जब प्रणालीमा जान्छ नि तब मान्छे सिरियस हुने हो। जब कुनै पनि अङ्गमा यहाँ रोग लाग्छ, डक्टरकोमा गएर के गरिन्छ, हे यहाँबाट निकाल्ने कोसिस गरिन्छ। सुन्नुहोस् है, जस्तो हामीले सिधा भाषामा बुझ्दा हामीले नङ काटिन्छ नि, केही बेला नङ आएन राइट, त्यो पछि नङ पलाउँछ कि होइन? त नङ पलाउँछ त शरीरमा चाहिँ छ नि त। त्यस्तै डक्टरकोमा गइसकेपछि हेरी जहाँ बिमारी चाहिँ छ त्यसलाई निकाल्ने काम गरिन्छ, ताकि बिमारी कहाँबाट आएको, यहाँबाट आएको, के होइन? त्यसले गर्दा मान्छे बाँच्दासम्म डक्टरमा पटक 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 जानुपर्छ, कहिले के बिमारी, कहिले के बिमारी, कहिले के बिमारी। त्यही भएर मान्छेको जिन्दगी सधैँभरि एउटा डक्टर र दबाईसँग चाहिँ डिपेन्ड चाहिँ छ, के होइन? यदि तपाईँहरू पनि कोही पनि डक्टर र दबाईसँग दूर हुन चाहनुहुन्छ भने प्लिज आज यसले चाहिँ युज गर्नुहोस् कि यसमा आज यो बिमारीसँग कुनै पनि काम छैन। जस्तो आज हामी सपोज यो ढोकाबाट यहाँ आइयो नि सबैजना, के होइन? त्यसमा दुविधा छैन नि त। यो ढोकाबाट हामी यहाँ आइयो, जाने पनि यही बाटो हो, यहाँ जान सकिन्छ र? सकिँदैन नि त। तर जाने भने चाहिँ यो सिसा फुटाले जान सकिन्छ, तर चाहिँ नतिजा के हुन्छ, खराब आउँछ, कि त मरिन्छ कि हातले भाँचिन्छ, राइट? त्यस्तै जुन बाटो आएको त्यही बाटो जानु परेमा डक्टरकोमा गइसकेपछि आज झ्यालबाट निक्लिने कोसिस गरे जस्तै भइरहेछ। त्यसले गर्दा आज यो चिजले धेरै यहाँ काम गर्छ, किनकि यो चिजमा 100% O2 चाहिँ छ। त्यसको प्रोडक्टमा 100% चाहिँ O2 चाहिँ छ। र न्युट्रिसनको कुराकानी गर्दाखेरि आज हाम्रो शरीरलाई एक दिनको चाहिँ खानामा तपाईँहरूले बिहानदेखि साँझसम्म के के खानु भएको छ, just do the imagine, thinking गर्नुहोस्, के के खानुभयो, मटन चिकन मोमोसम्म के के खानुभएको छ, त्यो आफूले कम्प्रोमाइज गर्नुहोस्। त्यो खानामा तपाईँको 360 भन्दा बढी प्रकारको चाहिँ भिटामिन्सहरू चाहिँ चाहिन्छ है। यदि मान्छे हेल्दी हुने हो भने एक दिनको चाहिँ खानामा 360 भन्दा बढी प्रकारको चाहिँ भिटामिन चाहिन्छ। अब भन्नुहोस् त, त्यो खाना के तपाईँको खानामा सम्भव चाहिँ छ? त्यो भिटामिन छ?
छैन।
छैन। हेर्नुहोस् त हामी के खाइया रहेछ, अझै पनि आफूले सुकिला मिक्लाले घमण्ड गरिन्छ कि होइन? भनेपछि आज यो O2 हावाबाट पाइन्छ भने आज हावा के छ, दूषित भइरहेको छ, सबैलाई थाहा छ, धेरै व्याख्या गर्नु पर्दैन। अनि खानामा चाहिँ 360 भन्दा बढी प्रकार भिटामिनमा खाना चाहिँ छैन। अनि हाम्रो खाना के हुनुपर्छ, अर्ग्यानिक हुनुपर्ने हुन्छ, त्यो पनि छैन। भनेपछि आज डिएक्सनको चाहिँ प्रोडक्टमा यो ग्यानोडर्मालाई के भन्छ भन्दा 100% यसमा चाहिँ अक्सिजन चाहिँ छ, O2 चाहिँ छ, यो अर्ग्यानिक प्रोडक्ट हो। र यो प्रोडक्टमा तपाईँको रातो च्याउमा 300 देखि लिएर लेख्नु छ है, 300 देखि लिएर 400सम्म भन्दा बढी भिटामिन्सहरू यसमा चाहिँ पाउन सकिन्छ। हेर्नुहोस्, त्यसले गर्दा यसलाई भिटामिनै भिटामिनले चाहिँ परिपूर्ति भएको यो खाद्य पदार्थ हुन्छ। यो अर्ग्यानिक फुड सप्लिमेन्ट हो। यसले धेरै यहाँ गएर काम गर्छ। जति पनि कोषमा चाहिँ खराबी भएको छ, जहाँ विकार तत्त्व टक्सिन जम्मा भएको छ, फेरि यहाँबाट के गर्छ, डिटक्सिफाई गर्ने काम गर्छ, यानि कि निर्विषीकरण गर्ने काम गर्छ। जस्तो अझ सिधा भन्दा तपाईँ हामी रुममा गएर नुहाइन्छ धुवाइन्छ कि होइन, त्यस्तै खाना खाइसकेपछि मुख चुटिन्छ, कुनै त्यो थालो सफा गरिन्छ, हात धोइन्छ, तर अहिलेसम्म यहाँ खाएको पेट सफा गरिरहेको छ, गर्नुभएको छ भन्नुहोस् है। किनकि हामी सहकार्य गर्नुपर्छ, बुझ्नुभयो नि? किनकि सहकार्य भने प्रभावकारी हुन्न। तपाईँहरू विद्यार्थी, म शिक्षक भयो भने यहाँ प्रभावकारी हुन्न, त्यो यहाँ सहकार्य गर्ने। त्यसले गर्दा आज जति पनि हामी बचपनदेखि अहिलेसम्म चाहिँ खाएका चिजहरू जाने कहाँ हो, प्यान्क्रियाजमा हो, आमाशयमा। यो झाँतो नै बलियो हुनुपर्ने हुन्छ। यो झाँतो खराब भयो भने हजारौँ समस्या यो झाँतोबाट आउने हो। अहिले रिसर्चमा तपाईँको 98% बिमारी सबै इन्भाइरोमेन्टबाट खानपानबाट आइरहेको छ। 1-2% हुन्छ, त्यो चाहिँ के हुन्छ, जेन्युन खालको चाहिँ समस्या हुन्छ। जस्तो बुवाहरूमा सुगर थियो भने बच्चामा हुने, एड्स हुने, क्यान्सर हुने हो कि नै, त्यस्तो हुन्छ। तर 98% के हुन्छ, सबै इन्भाइरोमेन्टबाट चाहिँ आउने समस्या हो। त्यसलाई न डक्टरले न दबाईले कन्ट्रोल गर्न सकेको छैन। त्यसको बदलामा आज हाम्रो डिएक्सन कम्पनी प्रोडक्टले फेरि यो कोषलाई चाहिँ सफा गर्छ। यो कोष सफा हुनु भनेको तन्तु सफा, अङ्ग यो भएपछि के हुन्छ, मान्छे अलवेज के हुन्छ, हेल्दी, के होइन। त्यसले गर्दाखेरि आज यो प्रोडक्टलाई तपाईँहरूले एउटा आत्मसात गरेर युज गर्नु होला। अनि अर्को कुरा के छ भन्दा, यो त भयो एउटा सेसन, अर्को सेसन म तपाईँलाई लान्छु कि आज हाम्रो यो मान्छे यसरी जन्मिसक्छ नि, जब के हुन्छ मान्छे चारवटा चिजमा डिपेन्ड हुन्छ। एउटा खाना, हावा, पानी र एउटा के हुन्छ, बानी। फेरि यो चारवटा कुरामा के हुन्छ, मान्छे डिपेन्ड हुन्छ। जब यस्तो खाना यो हो कि बिना खानाको मान्छे बाँच्न सक्दैन, तर खाना खाँदा पनि के हुन्छ, मान्छे बिमारी भइरहेछ। के हो त भन्दा हाम्रो खाना अर्ग्यानिक हुनुपर्ने हुन्छ, 300 भन्दा बढी प्रकारको चाहिँ भिटामिन हुनुपर्ने हुन्छ। त्यसले गर्दा त्यो चाहिँ छैन। भनेपछि आज यो खाना नै खराब भइरहेछ, किनकि दुनियाँ पुरा केमिकलाइज भइसकेको छ। अहिले तपाईँ स्कुलमा क्याम्पसमा जानुहोस्, त्यहाँ केमिकल सम्बन्धी पढाइन्छ कि होइन? उत्पादन लिनु पर्यो, काम गरेर खाने मान्छे कम्ती भए, बसेर खाने मान्छे धेरै भए। हामी जस्ता युवाहरू परदेशतिर लागियो, काम गर्ने कसले? आफ्नो घरमा चाहिँ गएर कुटो खन्दा खन्दै कोही मान्छे आयो भने त्यो कुटो फाल्न पर्छ, इज्जत ढाक्नु पऱ्यो नि त, के होइन? तपाईँले यहाँबाट छुट्टीमा जानुहोस्, रियल्ली जस्ट टु the imagine, ठुलो कुरा होइन यहाँ। किनकि हामी चाहन्छौँ सफलता, तर सानसानो चिजले जिन्दगी बिगारिरहेछ, के होइन? त सपोज तपाईँहरू यहाँ छुट्टीमा जानुहुन्छ, घर खेतबारीमा आमालाई श्रीमतीलाई कसलाई कोही सहयोग गर्दै हुनुहुन्छ भने कुनै माथिल्लो घरमा चाहिँ अब चाहिँ कुनै एउटा साथी आयो भने त्यो के छ काम गरेको सामान हटाइन्छ क्या, के होइन? त्यहाँ ठुलो मान्छे भन्नु पऱ्यो नि त। यसको मतलब के हो कि हामीले काम गर्ने सोचाइ छोडिसकिएको छ। किनकि धेरै मान्छे के भयो, बसेर किनेर खाने मान्छे भयो, थोरै मान्छे चाहिँ गर्ने मान्छे भयो, थोरै मान्छे के भयो, धेरै मान्छे चाहिँ पाल्न पर्यो, जसले गर्दा टेक्नोलोजी अप्नाइयो। आज रोपेको टमाटर एक हप्तामा मार्केटमा पुग्न पर्ने हुन्छ, के होइन? 40 दिनको चाहिँ ब्रोइलर कुखुरा 2 किलो 3 किलो हुनुपर्ने हुन्छ। त्यत्रो चल्लालाई त्यही खालको त दाना दिइन्छ। यस्तो सबै के हो, हामीले खाने हो, के होइन? त्यसले गर्दा आज हामीले खाएको खानाले हाम्रै शरीरलाई बिगारेको छ र पनि मान्छे चिन्तामा चाहिँ छैन। त्यही भएर फर्स्ट अफ अल तपाईँहरूले यदि मान्छे सफल बन्ने हो भने पहिला तपाईँहरूको एउटा दिन खानालाई चेन्ज गर्नुहोस् भनिन्छ नि त, बदलिए खाना बदलिन्छ जीवन, त्यसै भने होइन नि त। त्यसले गर्दा जस्तो खाना त्यही खालको हुन्छ, एउटा हेल्थ हुन्छ। राम्रो खाना खाए राम्रो हेल्थ हुन्छ, खराब खालको खाना खाएको हुन्छ खराब खालको हेल्थ हुन्छ, के होइन? त्यसले गर्दा अर्को कुरा हावाको बारेमा कुरा गर्दा अहिले यो हावा पनि यहाँ खराब भइरहेछ, धेरै यहाँ कुरा गर्नु मिल्दैन, थाहा छ तपाईँलाई। भनेपछि अब यो पानी नेपालमा भन्दा धेरै पानी त्यहाँ छ समुद्रमा, के होइन? त्यहाँको पानी हामीले पिउन सकिन्न, लुगा पनि धुन सकिन्न। त्यो अयोग्य पानीलाई प्युरिफाइड गरिसकेपछि एउटा के हुन्छ, ड्रिङ्केबल बनाइएको छ। यहाँ ड्रिङ्किङ वाटर छैन र अयोग्य पानीलाई प्युरिफाइड गरिसकेपछि के हुन्छ, ड्रिङ्केबल बनाइएको छ, पिउनुको लागि योग्य बनाइएको छ। त्यहाँ पनि के छ, केमिकल नै छ। अझ हाम्रो क्याम्पमा कम्पनीले राखेको पानी त त्यहाँ फिल्टर झुलाइदिएको छ, मान्छे के हेर्छ, फिल्टर हेर्छ, फिल्टर छ, पत्ता नै त्यो फिल्टरले छान्न सकेको छ सके छैन, एक्सपायर भयो भएन, त्यो कम्पनी नफुट्दासम्म हाल्दै हाल्दैन, के होइन? त्यस्तो पानी खाँदा के हुन्छ, अलि धेरै समस्या चाहिँ पानीबाट आइरहेछ।
त्यसमाथि पनि फेरि नेपालीको बानी बडो अचम्म, व्याख्या गर्नै पर्दैन के होइन। नेपालीको बानी सबभन्दा राम्रो बानी के छ? नेपालीको पनि छ। ए बाबु त्यो नगर भन्दा त्यही गरिदिन्छ, त्यो राम्रो होइन त। त्यो नखाऊ भन्दा त्यही खान्छ, खाऊ भन्दा त मैले पहिले खाएको भन्छ। त्यसले गर्दाखेरि यो बानीले यसरी यो चारवटा चिजले मान्छेको जिन्दगी बिगारेको छ कि होइन? त्यसमा सहमति हुन्छ? पक्का हो नि? हो। यसमा यदि सहमति हुन्छ भने अब तपाईँले यसलाई प्लिज यसलाई तपाईँले चाहिँ सुधार्नुहोस्। तपाईँले जतिसुकै जात चल्ने कुराकानी गर्नुहोस्। यस स्लाइडमा भिडियो देखाइयो, यता कुनामा त म पनि थिएँ, धेरै लाग्थ्यो मलाई, तपाईँले कति ख्याल गर्नुभयो, म पनि जान्छु अजरबैजान, खुसी कुरा हो। र पनि पहिला आफूले आफूलाई चिन्नुहोस् कि म को हो, ठुला कुरा गर्दै हुन्न। त्यसले गर्दा सानैबाट जो पनि के ठुलो बनियो, इतिहास आफैसँग छ। हामी एउटा बच्चा जन्मिएको, जो बच्चा बढ्दै बढ्दै गएर हामी के हो, अलिक लक्का जवान भएको के होइन? त्यस्तै के हुन्छ, स्टार्टिङमा चाहिँ सानो हुन्छ। यो चारवटा चिजलाई तपाईँ जबसम्म सुधार्नुहुन्न तबसम्म सफलता कहिले छैन, लेखेर राख्नुहोस्। अब यो चारवटा चिजलाई सुधार्ने के त, त्यस्तो हामीसँग केही चिजै छैन। र अर्को यो खानाको लागि चाहिँ एउटा हुनुहुन्छ डाक्टर अमेरिकाको रेगर्न वर्ग भन्ने, उहाँले भन्नुभएको छ कि यदि मान्छे हेल्दी हुने हो भने प्रत्येक दिनको खानामा 20% चाहिँ यो अम्लीय खाना र 80% चाहिँ यो चाहिँ शाकाहारी खाना खानुपर्ने हुन्छ भनेको छ। हेर्नुहोस्, तपाईँले के के खानुहुन्छ आज बिहानदेखि साँझसम्म, त्यो खानामा 80% अल्कलाइन खाना, क्षारीय खाना यानि कि शाकाहारी खाना खानुपर्ने हुन्छ, 20% चाहिँ मांसाहारी खाना खानुपर्ने हुन्छ। अब यहाँ शाकाहारी हुनुहुन्छ भने ठिकै छ के, यदि मांसाहारी हो भने प्लिज तपाईँ खाना के भएको छ, उल्टो भएको छ हो, मान्नुहुन्छ के होइन?
Yes. Yes.
हेर्नुहोस्, अब यो यति मिलाएर यदि यो खायो भने जस्तो कि तपाईँ खानाको लेभल 7.23 प्याज हुन्छ, यो खानाको लेभल हो। यो 80% अल्कलाइन र 20% चाहिँ अम्लीय खानाको बिचको दुरी के हुन्छ, त्यसको जुन चाहिँ पियाजको लेभल हुन्छ, पियाज हुन्छ, खानाको लेभल हुन्छ, त्यो हुनुपर्छ 7.23 पियाज। यति भयो भने बल्ल मान्छे 80% चाहिँ हेल्दी हुन्छ भन्ने डक्टर अमेरिकाकोले भनिदिनु भएको छ। अन्त अलिक विश्वास लाग्छ अमेरिकाको भनेपछि कि होइन? नेपालीले भन्यो भने त अमेरिका भनेपछि विश्वास लाग्छ कि होइन? अमेरिकाको डक्टर हो है, नेपालीको होइन। कहाँको हो?
अमेरिकाको।
अमेरिकाको। त्यो के हो नाम? रेगर्न वर्ग भन्ने। तपाईँले खोज्नुहोस् युट्युबमा गएर, उहाँले भन्नुभएको छ यसरी खायो भने मान्छे के हुन्छ, 80% चाहिँ निरोगी हुन्छ, 20% त अझै कहाँ छ, तपाईँमा चाहिँ छ। के छ भन्दा योगा, ध्यान, तपस्या सर्वात्मक ओइ हुनपर्छ। त्यो छ हामीसँग?
छैन, सुतेलै उठ्छु ढिलो।
छैन बिचरा। सबैको लागि ध्यान कसले गर्नुभएको छ? इन्डियाको रामदेव बाबाले, होइन?
Yes.
भन्नुभयो अमेरिकाको डक्टरले, गरेकाले Ramdev बाबाले।
Ramdev बाबाले।
हामी को हो? सबै नेपाली भयो त होइन हो। त्यही भएर आफ्नो शरीर आफैले बिगारेर डक्टरलाई खोज्दै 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 हिँड्या हो। त्यही खालको मान्छे म पनि हो, किडनी फेल बनाएर डक्टर खोज्दै हिँड्ने मान्छे म हो कि होइन? हो। त्यसले गर्दा आज उपायको समाधानतिर लाग्नुभन्दा तपाईँको समस्या कसरी आइसकेका छ त्यो बुझ्नुहोस्, ताकि जति पनि समस्या आउनु भनेको हे यो तिनवटा चिज हो, यसलाई नै तपाईँले के गर्छ कन्ट्रोल गर्नु चाहिँ यो ज्ञानोडर्माले 100% सपोर्ट गर्छ। अब यति बुझ्दा बुझ्दै सुन्दा सुन्दै पनि तपाईँले खाने कि नखाने? हेलो खाने सर।
खाने।
हात उठाउनु न।
कहिलेसम्म खाने? कतार बस्नुन्जेलसम्म?
जिन्दगीभरि।
जिन्दगीभरि खाने भने के गर्नुपर्छ? काम गर्नु पऱ्यो नि त, सिस्टम बनाउनु पऱ्यो नि त। त्यसले गर्दा यो तपाईँको अहिलेको 21 सेन्चुरीको हेर्नुहोस् है, यो तपाईँले के भन्नुभन्दा यो खाने र नखाने भन्दा पनि यसको आवश्यकता छ है कतिको। जस्तो यो तपाईँको 21 सेन्चुरीको यो के हो, जरुरतको विषय हो डिएक्सन। बुझ्नुहोस् है, म तपाईँलाई क्लियरफाई पारिदिन्छु, फेरि घमण्ड गर्न भन्नुहोस्, सुक्यो त है। ल यहाँ हेर्नुहोस्, यो आवश्यकता भयो, अर्को के छ? जरुरत। हेर्नुहोस्, यसलाई ख्याल गर्नुभएको छ?
आवश्यकता जरुरत
आवश्यकता र जरुरत यो के हो? एउटै शब्द हो, पर्यायवाची शब्द हो कि नै?
हो।
के होइन? हेलो, हल्ला भएको छ कि?
Yes.
कि बोर्ड लास्टमा भन्छु, म चाहिँ अफ गर्छु, सधैँ यहाँ बोल्नुपर्छ।
होइन होइन,
त्यहाँ मैले टाइम दिएको छु, बुझ्नुभयो नि? किनकि यहाँ तपाईँ आइसकेपछि तपाईँले बुझ्न पाउने तपाईँको कर्तव्य हो, बुझाउन हाम्रो कर्तव्य हो, चाहे जेसुकै जाने पनि, के होइन? त्यसले गर्दा यो डिएक्सन अहिलेको आवश्यकता होइन, जरुरत नै हो। यो आकाश पतालको चाहिँ फरक नै छ, हेर्दा उस्तो उस्तै भए पनि त्यसको छ नि त अर्थ आकाश पतालको फरक नै छ। भन्नुहुन्छ यो के हो आवश्यकता, यो के हो जरुरत। यो उस्तो उस्तै होइन सर, तर यहाँ फरक नै छ। के छ थाहा छ?
तलब चाहिँ नभई नहुने पनि माथिल्लो चाहिँ चाहिने।
नभए गुड, thank you, जोरदार ताली। आवश्यकता भने के हो? सपोज तपाईँ घरमा 1 लाख रुपियाँ चाहियो भने त्यो तपाईँसँग छ, पठाए पनि भयो। अनि जस्तो अब चाहिँ छैन भने अब चाहिँ अर्को महिना पठायो भन्ने खालको क्या। जस्तो अहिले तपाईँको बुवा आमा घरमा कोही फ्यामिलीहरू चाहिँ एक्सिडेन्ट परेर चाहिँ डक्टर कहाँ छन् भने ल बाबु, ल छोरा, ल ज्वाइँ, ल भान्जा, ल छोरी, अहिले भर्खरै 1 लाख पठाइदिए, तेरो बाबु हस्पिटलमा छ भन्ने बित्तिकै यहाँ गर्मी पसिना छुटेर साथीसँग गएर हात जोडेर यिनी हामीले पठाइन्छ कि होइन?
Yes.
त्यो के हो? जरुरत।
जरुरत।
बुझ्नुभयो क्लियर?
Yes.
अब आफूले व्याख्या लगाउनुहोस्, अरू धेरै इक्जाम्पल छ। त्यस्तै यो के हो? यो आवश्यकता भन्दा पनि के जरुरत हो? किन भन्दा यो यसले फर्स्ट अफ अल अहिलेको हाम्रो खानपान, रहनसहन, आनीबानी, नेचरलाई कन्ट्रोल गर्ने हुनाले यो एनी how आजको मितिमा चाहिँ खानुपर्छ, भोलि होइन। जसले भोलि खाम्ला, सिधै आएपछि जोइन हुनुला, जाम्ला, ल्याउँला, त्यो के हो आवश्यकता। त्यो ठान्यो भने नेभर डेट्स कहिले पनि हुँदैन। लेखेर राख्नुहोस्, आज त आजै। त्यसले गर्दा तपाईँले जेसलाई चाहिँ यदि जरुरतको विषय ठान्नुहुन्छ भने सबै you are be success. बुझ्नुभयो? यसरी हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यस्तो महत्त्वपूर्ण चिजलाई आज यो कम्पनीको फाउन्डरले डाइरेक्ट सेलिङ कम्पनीको माध्यमबाट कम्पनी टु कन्ज्युमरसम्म लिएर आएको छ। One world one market one कन्सेप्टले अगाडि बढेको कम्पनी आज अल ओभर the world Shiv सरले भनिसक्नुभयो, त्यहाँ फैलिएको छ। त्यस्तो चिजलाई आज यो डक्टरले के भन्नुहोस् भन्दा सिस्टम बनाइदिनु भएको छ। यसको यो कसरी यो खुवाउने भन्दा मलाई समस्या आयो। अब यति राम्रो चिज चाहिँ छ ज्ञानोडरमा, आज यो कसलाई खुवाउने, कसरी खुवाउने कि यहाँ उहाँलाई यति समस्या के आयो भन्दा तपाईँको यो रातो च्याउ चाहिँ छ नि, यो रातो च्याउको चाहिँ छ नि सर, यसको मूल्य हेर्नुहोस् है। हामीले गरिब छु, म सानो जाति, म सानो सेलेरी, नपढेको, म लेबर क्याटेगोरीको मान्छे भनिन्छ नि, हो त्यस्तो व्यक्तिलाई के हुन्छ यो चाहिँ आज सिस्टम बनाउनु भएको छ डक्टर लिमले कि यो रातो च्याउलाई तपाईँको 20 किलो 20 केजी रातो च्याउलाई ठन्डा मौसममा सुकाएर त्यहाँबाट पानी निकालेर 1 केजी बनाइन्छ। 1 केजीको मूल्य हुन्छ तपाईँको इन्डियाको 1,50,000। हिसाब गर्दा कति हुन्छ? समथिङ 2,10,000 कति हुन्छ नेपाली, कि होइन?
Yes.
हिसाब गर्नुहोस् है, तपाईँ तगडा हुन्छ मभन्दा। भनेपछि समथिङ तपाईँको 2 लाख चाहिँ पर्ने चाहिँ सामान हामीले खान सकिन्न। तर उहाँले के गर्नु भन्दा यो यति महँगो प्रडक्टलाई डक्टरकोमा राखौँ भने पनि 100 मान्छे खान सक्दैन। त्यो स्वतः नै थाहा भएको कुरा हो। किनकि हाम्रा नेताहरू सांसदहरू त बिमारी भयो भने कहाँ जान्छन्? युरोपतिर जान्छन्। हामी बिमारी भए कहाँ हुन्छ? आफ्नै गाउँघरतिर, जिल्लातिर, त्यहाँबाट काठमाडौँ, पोखरा, लास्टमा सबले कहाँसम्म लान्छ? इन्डियासम्म बल्ल बल्ल लान्छ कि होइन? त्यही हाम्रा देशका नेताहरू बिमारी भयो भने सिधै कहाँ जान्छ? अन्तर्राष्ट्रिय जान्छ, थाहा छ। भनेपछि डक्टरकोमा हुँदा पनि यो महँगो चाहिँ छ र उहाँले यो त्यहाँ राख्नु भएन। धेरै साथी भन्नुहुन्छ कि किन डक्टरकोमा पाइएन, यति महत्त्वपूर्ण चिज छ भने भाइ तिम्रो सामान किन डक्टरकोमा छैन भन्ने क्वेसन गर्नुहुन्छ साथीहरूले। ओके ठिक छ, सोध्न पाइयो नि त, कि होइन? यदि डक्टरकोमा हुन्थ्यो भने तपाईँ हामीले यो खान सकिन्थेन, महँगो हुन्थ्यो। अनि अर्को तपाईँको दोकानमा पाइन्न भन्छ साथीहरूले। दोकानको व्यवसाय र यो व्यवसाय के हो? अलग हो। दोकानको ट्रेडिसनल मार्केट हो, यो के हो? डाइरेक्ट सेलिङ चाहिँ मार्केट हो। यदि दोकानमा भएको भए पनि हामीले खान सकिन्थेन। किन भन्दा तपाईँहरूलाई थाहा छ कि तपाईँ लुलुमा, भिलाजुमा जानुहोस् त, त्यहाँ एउटै ठाउँमा एकापट्टि टमाटर पनि छ 2 रुपियाँ केजी, उतापट्टि के छ 15-20 रुपियाँको चाहिँ टमाटर चाहिँ छ हो। आलु हेर्नु त 2-3 रियालको आलु पनि छ, 15-20 रियालको आलु पनि छ। हामीले खाने कुन हो? अझै 1.5 रियाल हो साथी हो, अझै 1.5 रियाल हो, शर्म नमान्नुहोस्, अझै 1.5 रियाल हो कि होइन?
1 रियाल 75 पैसा छ।
अनि हजुर
1 रियाल 75 पैसा।
यानि कि हामीले के हुन्छ, सस्तो सस्तो खोजिन्छ।
हाम्रो आवश्यकता हो कि खाना महँगो हुनुपर्छ, दबाई खानु हुँदैन। तर हामीले किन खाना सस्तो खोजिन्छ, महँगो दबाई खाइन्छ, के होइन? त्यसले गर्दा हेपोक्राइट्सहरू भन्नुहुन्छ कि औषधिको विज्ञ दाता जुन हेपोक्राइट्सहरू भनिन्छ, उहाँले भन्नुभएको छ कि हाम्रो खाना दबाई जस्तो होस्, दबाई खाना जस्तो होस् भनेर भन्नुभएको छ है। दबाई खाना जस्तो अरे, खाना दबाई जस्तो अरे, त्यस्तो कहीँ छ अहिलेसम्म? छैन। कहाँ छ त भन्दा डिएक्सनमा रहेछ। खाना हो, यो अर्ग्यानिक फुड सप्लिमेन्ट खाना हो। खाँदा के हुन्छ? दबाईले नगरेको काम चाहिँ गर्न सकेको छ। यो दबाई हो सम्झेर खानुहोस्, खानाको काम पुरा भइरहेछ। त्यो चिया कफी हो के होइन? भनेपछि आज हेपोक्राइट्सहरूले जे भन्नुभएको छ ठ्याक्कै यो यहाँ मिलाएको छ क्या रियाक्सनमा। त्यसले गर्दाखेरि आज यो चिजलाई आज तपाईँको चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको माध्यमबाट उहाँले के गर्नुभयो, कसरी यो मान्छेले चाहिँ खुवाउने त भन्दा उहाँले सोच बनाउनु भयो कि आजभन्दा मानव तपाईँको त्यो 15 वर्ष पहिला चाइनाले भनेको थियो कि अबको 10-15 वर्षपछि मैले नेपालीको प्रत्येकको हात हातमा चाहिँ मोबाइल पुर्याउँछु भनेर भन्नुभएको थियो चाइनाले। आजभन्दा तपाईँले 10-15 वर्ष पहिला नेपालमा के थियो? ल्यान्डलाइन थियो, के होइन?
Yes.
1 घन्टा लगाएर बाटोमा गएर लाइन लगाएर फोन गर्नु पर्थ्यो, तपाईँ एक हप्तामा पाला आउँथ्यो हो, भन्नुहुन्छ?
Yes.
याद छ?
Yes.
Remember गर्नुहोस् है।
Yes.
आजभन्दा 10 वर्ष पहिला, 20 वर्ष पहिला त्यही जेनेरेसन हामी हो कि एक हप्तामा पाला आउँथ्यो। अनि त्यस्तो अवस्थामा चाइनाले चाहिँ किनकि भिजन देख्ने खालको देश हो, त्यसले भन्थ्यो कि अबको 10-15 वर्षपछि मैले नेपालको सबैको हातमा एक दुईटा मोबाइल दिन्छु भनेर भन्दा थियो। आज हेर्नु त दुईटा चाहिँ छ, मेरै दुईटा छ, मेरै दुईटा छ। सबै चाहिँ के हो? डिमान्ड भयो, जरुरत भयो क्या। त्यसले गर्दा त्यस्तै यो कम्पनीको डाक्टरले पनि मैले यो सबै व्यक्तिलाई चाहिँ खुवाउँछु। यो दुनियाँमा त रोगी पनि छ, निरोगी पनि छ, धनी पनि छ, गरिब पनि छ नि त। त्यसले गर्दा धनी त बरु जसो तसो किनेर खान सक्छ, तर गरिबले के खाने? गरिब पनि मर्नु त भएन नि। त्यसले गर्दा गरिबभन्दा गरिब व्यक्तिले पनि खान पाउने हिसाबले उहाँले के गर्नुभयो, यो प्रोडक्टलाई तपाईँको दैनिक जीवनमा युज हुने खालको प्रोडक्ट, जस्तो बिहानदेखि साँझसम्म, किचनदेखि बाथरुमसम्म, बच्चा, वृद्ध, युवा, पुस्ता, बिमारी नबिमारी सबैले खाने खालको के भन्छ यहाँ चाहिँ डेली युजबल के प्रोडक्ट बनाउनु भएको छ। त्यो के हो? दाँत माझ्ने। जस्तो यहाँ भन्यो नि त, यहाँ दाँत माझ्ने, दाँत कसले माझ्दैन? कोही हुनुहुन्छ? आज हतार भयो भने चाहिँ दाँत नमाझ्ने आएको कोही हुनुहुन्छ?
सबैले मात्र।
छैन। आज दाँत माझ्ने गर्ने क्रममा बाहिरको दाँत माझ्ने मञ्जन र यसमा त डिफ्रेन्स छ। हुन त हामी अब चाहिँ सकारात्मक हेर्ने मान्छेले कम्प्रोमाइज गर्नुहुन्न भनेको छ, अरूलाई त ब्लेम लगाएर बोल्न हुन्न भनेको छ, तर बोल्नै पर्ने किन मान्छे कुरा बुझ्दै बुझ्दैन के होइन? सुन्दै सुन्दै हो, सुन्दै सुन्दैन।